केपी शर्मा ओली चटके प्रधानमन्त्री, जोकर प्रधानमन्त्री भन्छु मैले।
खै हामीसँग समाधान मागेको, खै समाधान गरेको, कि आफैले जान्न पर्यो कि सोध्न पर्यो?
हाम्रो अघिल्लो वर्षमा भएको सहमति जुन हाम्रो एउटा मात्र माग छ, त्यो शिक्षा ऐन लागू गर।
सरकार बहिरो र अन्धो देखिएको छ।
बेरोजगारी उत्पादन गर्ने किसिमको शिक्षा छ।
केपी शर्मा ओलीको कार्य सम्पादन मूल्याङ्कन 28% होइन, त्यो फेल भएको व्यक्तिले 48% नतिजा ल्याउने सामुदायिक विद्यालयका शिक्षकहरूप्रति अपमान गर्न मिल्छ?
जाबो एक थान शिक्षा ऐन ल्याउन नसके पनि आश्वासन बाँड्दै भत्ता खाऊ।
पुलिस लाएर हामीलाई गलत्याइरहने, स्कुलहरू बन्द गराइरहने हो भने त हामीले देशमा भएका यी ठुला पार्टीले पनि नगर्छन्, गर्दैनन् भने त कसको विश्वास गर्ने?
सरकार निकम्मा रहेछ, यो सरकारको नियत नै खराब रहेछ, यो सरकार शैक्षिक माफियाहरूको कब्जामा रहेछ भन्ने कुराको प्रमाण होइन।
सरकार जुनसुकै होस्, हामीलाई यहाँ सरकारको कुनै पनि यो र ऊ भन्न हामी चाहँदैनौँ।
नेपालको कुन चाहिँ महत्त्वपूर्ण निकायमा बोर्डिङ पढेको विद्यार्थी गएको छ अथवा अमेरिकाको नासामा कुन बोर्डिङ पढेर गएको विद्यार्थी चाहिँ त्यहाँ पुगेको छ?
सरकारलाई पहिला पढाउँदाखेरि अलि थोरै पढाइएछ क्या हो, अब सडकबाट पढाउँदैछौँ। सडकबाट पढाएपछि सरकारले अवश्य बुझ्छ। 20 गतेबाट सडकमा सुतिया छौँ, सडकमा बसेका छौँ, भोकै छौँ, उता विद्यालय खाली छन्, सरकारलाई झकझगाइरहेका छौँ। हामीले बढी कुरा त भनेकै छैनौँ, हिजो गरेको सम्झौता पुरा गर्नुहोस्। This is our demand.
अनि अहिले बिना कानुनमा चलेको शिक्षा
28 सालको कानुनबाट चलेको छ, त्यो व्यावहारिक छैन, त्यसमा परिवर्तन हुनपर्छ भनेर हामी लागेका छौँ।
हामी संवादमा जान तयार छौँ, संवाद गर्छौँ, संवाद सुन्नुहुन्छ भने हामी संवाद मान्न तयार छौँ। फेरि तैँले गर्नुपर्छ, तेरो आवश्यकता छ, त नभई हुन्न भनेर साथीहरूले भन्नुहुन्छ भने म ब्याक हुने कुरा हुन्न। म आएँ भने झन् ठुलो आन्दोलन हुन पनि सक्छ।
हाम्रा माग पुरा नहुँदासम्म हामी जति दिन भए पनि हामी सडक छोड्नेवाला छैनौँ।
देशलाई बिगार्नु छ भने त्यो देशको शिक्षा प्रणाली ध्वस्त पार्नुपर्छ भनेर भनेको सुनिएको छ। कता कता शिक्षा अरू सरकार पनि त्यही बाटोमा लागेको त होइन।
तपाईँका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाईँ हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
19 दिनको आन्दोलन पनि हामी सडकमा उत्रिएका थियौँ। आज हामी 14औं दिनमा छौँ र 14औं दिनको सन्दर्भमा उभिँदै गर्दाखेरि सरकारका सम्बन्धित निकायहरूले एक आपसमा चाहिँ छलफलको वातावरण चाहिँ सिर्जना गरेका छन् भन्ने सुन्नमा आएको छ। हामी जबसम्म हाम्रो माग पुरा हुँदैन, हामीले जुन एजेन्डा लिएर हामी यो सडकमा चाहिँ यो आम हडतालमा उभिएका छौँ, उत्रिएका छौँ, हाम्रा माग पुरा नहुँदासम्म हामी जति दिन भए पनि हामी सडक छोड्नेवाला छैनौँ, हामी पछाडि हट्नेवाला छैनौँ।
अब त तपाईँहरूले 11 12को परीक्षै गर्दिन भन्नुभयो अरे, अनि ती आम बालबालिकाको भविष्यमाथि खेलवाड गरिदिने।
यो हामीले बालबालिकाको भविष्यमाथि हामीले खेलवाड गरिरहेका छैनौँ। दूर दराजमा रहेका सर्वसाधारण नेपालीका बालबालिकाहरूलाई शिक्षाको उज्यालो घाम, उज्यालो ज्योति प्रदान गर्ने सन्दर्भमा हामी वर्षौँदेखि खटिरहेका छौँ। अनि हामीले कसरी बालबालिकाको भविष्यमाथि हामीले खेलवाड गर्ने? त्यो बालबालिकाको भविष्यमाथि खेलवाड यति बेलाको कुरा गर्ने हो नेपाल सरकारले गरिरहेको छ। यो सरकारले हामीलाई 14औं दिनसम्म सडकमा चाहिँ यसरी यहीँ अल्झाइराख्नु यो बालबालिकाहरूप्रति गरेको अथवा सामुदायिक विद्यालयप्रति गरेको, नेपालको सामुदायिक शिक्षाप्रति यो सरकारको चाहिँ सरकार निकम्मा रहेछ, यो सरकारको नियत नै खराब रहेछ, यो सरकार शैक्षिक माफियाहरूको कब्जामा रहेछ भन्ने कुराको प्रमाण होइन। होइन भने त यो आन्दोलन यसरी सडकमा शिक्षकहरू उत्रिनु पर्ने अवस्थाको सिर्जना नगरिनु पर्ने होइन। त्यसैले बालबालिकाहरूको भविष्यमाथि खेलवाड हामीले गरिरहेका छैनौँ, सरकारले गरिरहेको छ, सम्बन्धित मन्त्रालयले गरेको छ, मन्त्रीहरूले गरेका छन्।
पढाउनुहुन्छ पढाउनुहुन्छ, रिजल्ट आउँछ शून्य। के हो यो? यो विषय पनि आम जनतामा एकदमै यो चासोको विषय बनेको छ नि।
तपाईँलाई यो प्रश्नको लागि धन्यवाद। सबैभन्दा पहिला मैले यो सन्दर्भमा नेपाल सरकारको अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको कार्य सम्पादन मूल्याङ्कन 28% होइन, अनि 28% के अरे ल्याएको व्यक्तिले त्यो नन ग्रेड हो, फेल हो, त्यो फेल भएको व्यक्तिले 48% नतिजा ल्याउने सामुदायिक विद्यालयका शिक्षकहरूप्रति अपमान गर्न मिल्छ, सुहाउँछ? उहाँसँग त्यो नैतिक बल, नैतिक आँट छ? म यो प्रश्न हेर्ने कुरा मिडियाको माध्यमबाट 28 कार्य सम्पादन मूल्याङ्कनमा 28% ल्याएर फेल भएको, नन ग्रेडेड भएको प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोध्न चाहन्छु र जवाफको पनि मैले अपेक्षा गरेको छु। हामीले दूर दराजमा रहेका सर्वसाधारण नेपालीका छोराछोरीहरूको उज्यालो भविष्यको लागि, सुनिश्चित भविष्यको लागि हामीले सामुदायिक विद्यालयमा अध्यापन गरिरहेका छौँ। हामीले उनीहरूलाई नयाँ जीवन दिइरहेका छौँ। र यहाँ रह्यो निल भयो भन्ने सन्दर्भमा एउटा कुरा, यो शिक्षण सिकाइ क्रियाकलापमा जसरी एउटा ओदानमा तीनवटा खुट्टाको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यो तीनवटा खुट्टा मध्ये एउटा मात्रै खुट्टा कमजोर भयो भने पनि ओदान उभिन सक्दैन। त्यस्तै गरी खाना पनि ओदानै उभिन नसकेपछि त खाना पाक्ने त कुरै भएन, त्यहाँ त भाँडा बसाल्ने कुरै भएन। यो शिक्षण सिकाइ क्रियाकलाप भनेको पनि त्यही नै हो। यहाँ शिक्षकको भूमिका हुन्छ, विद्यार्थीको भूमिका हुन्छ, अभिभावकको भूमिका हुन्छ, विद्यालय व्यवस्थापन समितिको भूमिका हुन्छ, स्थानीय पालिकाको भूमिका हुन्छ, प्रदेश सरकारको भूमिका हुन्छ, सङ्घीय सरकारको भूमिका हुन्छ। म स्पष्टसँग भन्न चाहन्छु, म 63 सालदेखि शिक्षण सिकाइ क्रियाकलापमा संलग्न भएको शिक्षकको नाताले म आफैले भोगेका कुराहरू मात्र यहाँ व्यक्त गर्ने हो भने पनि नेपालको सामुदायिक विद्यालयमा 48% नतिजा आएको यो शिक्षकको कारणले मात्रै हो। यहाँ अरू कसैले दाबी गर्न सक्दैन, मिल्दैन, कसैसँग नैतिक आँट छैन।
यो कुरा प्राइभेट सेक्टरलाई चाहिँ नचाहिने, यो सामुदायिक विद्यालयलाई मात्रै तपाईँको यो चाहिने, अनि प्राइभेट सेक्टरमा रिजल्ट राम्रो, ती आडैमा भएको प्राइभेट सेक्टरको रिजल्ट चाहिँ राम्रो हुने, अनि सरकारीको चाहिँ शून्य हुने खालको यो स्थितिको विषय।
त्यो तपाईँले सुन्नुहोस्, आम नेपालमा, नेपालको मेचीदेखि महाकालीसम्म कति प्रतिशत के अरे बालबालिकाहरू बोर्डिङमा पढेका छन्, कति प्रतिशत छन्, त्यो सानो सङ्ख्यालाई लिएर अनि त्यसपछि बोर्डिङहरूको रिजल्ट राम्रो आयो भन्ने यो भ्रमबाट हामी मुक्त हुन जरुरी छ। मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म दूर दराजमा रहेका सर्वसाधारण नेपालीका छोराछोरीहरू, हामी सबैका छोराछोरीहरू सामुदायिक विद्यालयमा पढिरहेका छन्। सामान्य यो सुविधा सम्पन्न केही ठाउँमा के अरे सहरमा अथवा चाहिँ केही सदरमुकामहरूमा, केही स्कुलहरूमा, केही निजी स्कुलहरूमा केही सम्पन्न अभिभावकहरूले बच्चा बच्ची पढाए भन्दैमा त्यो के अरे निजीको रिजल्ट राम्रो, सरकारीको रिजल्ट चाहिँ नराम्रो भन्ने पक्षमा म छँदै छैन। अनि हामीले यो विषयमा अलिक गम्भीर किसिमबाट अलिक मसिनो गरी हामीले चाहिँ केलाउने हो भने सामुदायिक विद्यालयहरू पनि नमुना बनेका छन्। यो देशको लागि आवश्यक पर्ने जनशक्ति मात्रै नभएर अनि संसारमै बिक्न सक्ने योग्य, सक्षम, क्षमतावान जनशक्तिहरू सरकारी विद्यालयबाट उत्पादन भएका छन्। मैले यहाँ प्रश्न गर्न चाहन्छु कि नेपालको कुन चाहिँ महत्त्वपूर्ण निकायमा बोर्डिङ पढेको विद्यार्थी गएको छ अथवा अमेरिकाको नासामा कुन बोर्डिङ पढेर गएको विद्यार्थी चाहिँ त्यहाँ पुगेको छ, तर सामुदायिक विद्यालयमा पढेका व्यक्तिहरू 101 पुगेका छन्। अनि त्यो कुरामा ध्यान किन जाँदैन? यो देशको महत्त्वपूर्ण निकायमा, यो देशको महत्त्वपूर्ण ठाउँमा सामुदायिक विद्यालयमा पढेका व्यक्तिहरू पुगिरहेका छन्। यो कुरा किन मध्यनजर गरिँदैन, किन ध्यान दिँदैन?
यहाँको भनाइलाई हेर्ने हो भने सामुदायिक विद्यालय जस्तो त राम्रो केही पनि देखिँदैन, तर यहाँ कतिपय शिक्षकहरू आफै नै सामुदायिक विद्यालयमा पढाउन जाने, छोराछोरी निजी विद्यालयमा पढाउने, त्यो खालको आरोप, त्यो खालको तथ्य नै भेटिन्छ नि। यो विषयमा चाहिँ यहाँको भनाइ के छ?
यो सन्दर्भमा कतिपय सन्दर्भमा त्यो के अरे शिक्षकको बसाइको हिसाबले अनि आफ्नो नजिक चाहिँ राम्रो सरकारी विद्यालय नभएको पनि हुनसक्छ, अरू विभिन्न कारणले हुनसक्छ। तर यो पनि फेरि के भन्दा एउटा अफवाह मात्रै हो। हामीले त्यस तथ्याङ्क खोज्दै जाउँ, नेपालको अधिकांश सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूको केही अपवाद बाहेक, मैले केही अपवाद बाहेकको सन्दर्भ जोड्दैछु, अपवाद बाहेक अधिकांश शिक्षक शिक्षिकाहरूले आफ्ना छोराछोरीहरूलाई आफूले नै अध्यापन गरेको चाहिँ विद्यालयमा पढाउनु भएको छ भने, अनि केही शिक्षकहरूले विभिन्न कारणले, परिस्थितिले, बाध्यताको कारणले चाहिँ के अरे सामुदायिक विद्यालयमा आफूले अध्यापन गर्दा गर्दै पनि आफू घरदेखि टाढा भएको कारणले, बच्चा बच्चीलाई आफूसँगै राख्न सम्भव नभएको कारणले अनि बोर्डिङ स्कुलमा केही अपवादको सन्दर्भमा राख्नुभएको कुरालाई यहाँ त्यो ठुलो इस्यु बनाउनु पर्ने मैले चाहिँ देख्दिनँ। केपी शर्मा ओली चटके प्रधानमन्त्री, जोकर प्रधानमन्त्री भन्छु मैले। आज 14औं दिनमा हामी यो सडकमा उभिएका छौँ र म स्याङ्जाको दहथुम मावि, भिरकोट 2 दहथुम माविबाट म यो आन्दोलनमा आइपुगेको छु।
सर स्वागत छ हजुरलाई।
धन्यवाद। हेर्ने कुरालाई पनि मैले धन्यवाद दिन चाहन्छु।
यहाँहरू आउनु भएकोमा मेरो विचार राख्ने केही समय दिनु न त।
के छ यो आन्दोलन त रेगुलर चल्ने भयो, यहाँहरू सडकमा चिच्याएको चिच्याइ हुने भयो, सरकारले सुन्दै नसुन्ने भयो कि के भयो सर? यो
सरकारले सुनिरहेको छैन, हामी सडकमा बसिरहेछौँ। सरकारले कुरा नबुझेकोमा हामीलाई ताजुब छ। हामी त सरकार माग्न आएको होइन, हामी मन्त्री माग्न आएको होइन, हामीलाई राज्य सत्ता चाहिएको छैन, हामीलाई त पेसागत हक हितको लागि हामी आएका छौँ। र फेरि हामीले बढी मागेका छैनौँ, हामीसँग सरकारले विगतमा गरेको सम्झौता कार्यान्वयन गर भनेका छौँ। त्यसकारण सरकारलाई पहिला पढाउँदाखेरि अलि थोरै पढाइएछ क्या हो, अब सडकबाट पढाउँदैछौँ। सडकबाट पढाएपछि सरकारले अवश्य बुझ्छ, जहिले बुझ्छ तैँले माग पुरा गर्छ र तब मात्रै हामी फर्कन्छौँ।
यो बुझ्ने र नबुझ्नेको कुरा गर्नुभयो कि सरकारले नबुझ्या हो कि तपाईँले नबुझ्या हो कि आम जनताले नबुझ्या हो? खासमा नबुझेको चाहिँ कसले हो?
सरकारले विगतमा 4 पटकसँग सम्झौता गरेका छ। सरकारमा बसेका मान्छेहरू यो पार्टी ऊ पार्टी होइन। हिजो कुनै कसैको पार्टीको सरकार थियो, अर्को बेला कसैको सरकार थियो, तर सरकारमा बसेका मान्छेहरू जसले राज्यको अब्बल मान्छे हामी हुँ भन्छन्, तिनीहरूले हस्ताक्षर गरेको कुरा बुझेर गरेका हुन् कि नबुझेर गरेका हुन्, त्यहीँनिर छ कुरा। नबुझी गरेको हो भने सरकारमा बस्ने मान्छेले हिजो सक्ने सिग्नेचर गर्न हुँदैन, हस्ताक्षर गर्न हुँदैन। बुझेर गरेको हो भने लागू गर्नुपर्छ। हाम्रो भनाइ त्यति हो।
एउटा कुरा गरौँ के, यहाँहरूको अघिल्लो आन्दोलनमा सम्झौता गर्ने बेलामा अर्को सरकार थियो, यो समय पछि सरकार बदलिँदै जान्छ, राजनीतिक नेताहरूको बोली पनि सत्ता समय अनुसार चाहिँ बदलिँदै गएको भन्ने खालको त्यो खालको टिका टिप्पणी पनि आउने गर्छ। खासमा के हो यो चाहिँ सरकारमा जाने बित्तिकै बोली चेन्ज हुने अनि सत्ताबाट बाहिर आउने बित्तिकै बोली चेन्ज हुने अनि सत्तामा हुनेहरूले जुन कार्यान्वयन गर्नको लागि तपाईँहरूसँग सम्झौता गर्नु त्यो चाहिँ कार्यान्वयन गर्न नपर्ने हो कि के हो खासमा यो
कुरा? यहीँनिर छ। सरकारका मान्छेले खास खास विषयमा एउटै नीति लिनुपर्छ। शिक्षा राज्यको मेरुदण्ड हो। यो शिक्षा राज्यको मेरुदण्ड हो भने राज्य बचाउने कुरामा पनि द्वैध नीति, फरक फरक नीति यस्तो हुनै हुँदैन। यहीँनिर सबै पार्टीलाई हामीले ल्याउनु पर्नेछ। अहिले आउँछन्, अहिले आउँछन्, जहिले आउँछन् तहिले माग पुरा हुन्छ, जहिले माग पुरा हुन्छ तब हामी फर्कन्छौँ। हामीले भनिराखेकै छौँ। त्यसकारण तपाईँहरू सरकारमा हुँदा एउटा कुरो, विपक्षमा हुँदा अर्को कुरा नगर्नुहोस्। यहाँ कुनै पार्टीको मान्छे आएर भनिरहेछ, हिजो उसको पार्टीको सरकार हुँदा बोलेका थिएन, त्यो होइन। Whoever is in the government त्यो रिस्पोन्सिबल हुनपर्छ। हिजोका रिस्पोन्सिबिलिटीले तिनीहरूले सिग्नेचर गरे, अहिलेकाले पुरा गरिदिने हो। र हामीलाई आशा छ केपी ओलीको सरकारमा नेपाली काङ्ग्रेस पनि छ, देशका ठुला पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेस सरकारमा छन्। यो बेलामा शिक्षकका कुरा नबुझे कहिले बुझ्छन्? त्यसकारण पनि हामी आछौँ। देशका ठुला पार्टीले देश चलाइरहेको बेलामा हामीले नमागेर कहिले माग्ने? साना पार्टीले चलाएको बेला मागेर काम छैन। त्यसो भएर हामी आएका हौँ, हामीले कुरा बुझेका छौँ, कुरा नगरी हामी जाँदैनौँ। यहाँ कसैले जस पाउने र अबजस पाउने विषय छैन। यो विषय त पेसाको विषय हो, यो विषय त देशको विषय हो, यो विषय त शिक्षक महासङ्घको विषय हो, जुन सबै पार्टीका शिक्षक रहेको। यद्यपि हामीले सक्रिय राजनीति गर्दैनौँ, तर भोटर त हामी हौँ नि त, सबै मान्छेहरू यहाँ छौँ। त्यसकारण कसैको काम हुने र कसैको नहुने, कसैको माग पुरा हुने र कसैको नहुने छैन। सारा शिक्षकको, सारा शिक्षक भनेको सारा देशको हो, किनकि सारा देशका देशवासीहरूले अध्ययन, उनका बालबालिकाले अध्ययन गर्ने विद्यालयमा हामी काम गर्छौँ। त्यसकारण हामीले बढी कुरा त भनेकै छैनौँ। हिजो गरेको सम्झौता पुरा गर्नुहोस्। This is our demand.
यहाँले योभन्दा अगाडि बोलेको एउटा शिक्षक सम्बन्धी विषयवस्तु निकै नै एक खालको सामूहिक सञ्जालमा निकै नै लोकप्रिय बन्यो। त्यो लोकप्रियताले यहाँले शिक्षकप्रति देखाउनु भएको एउटा भूमिका, यहाँले त्यो क्षेत्रमा निभाउनु भएको भूमिका पनि अहम छ भन्ने खालको मूल्याङ्कन पनि त्यसबाट गर्न सकिन्छ। के छ यो शिक्षकमा नेतृत्व आउने जाने खालका कुराहरू पनि हुन्छ, त्यसमा चाहिँ यहाँको भूमिका, यहाँको आगामी योजना चाहिँ के छ त्यो विषयमा पनि थोरै कुरा गरौँ न।
धन्यवाद। हेर्ने कुरा यो मिडियालाई पनि धन्यवाद दिँदै मैले मेरा कुरा राख्ने अवसर पाएँ। म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मार्फत शिक्षकहरूको पक्षमा मेरो आवाज बुलन्द गर्दै आएको छु। हिजो जिल्लामा रहेर नेतृत्व गरेँ, अहिले केन्द्रमा छु। केन्द्रमा पनि मुख्य स्थानमा हुनुको र सामान्य दोस्रो तेस्रो स्थानमा हुनुको भूमिका थोरै फरक हुने कुरा मैले अनुभूत गरेको छु। र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको राष्ट्रिय महाधिवेशन यही 2082 साल जेठ 3, 4 र 5 गते हुँदैछ। र म सबै साथीहरूसँग भेटघाटको क्रममा मलाई अध्यक्षको लागि साथीहरूले प्रस्तावित गर्नुभएको छ। मैले सबै साथीहरूले सर्वसम्मत रूपमा दिनुहुन्छ भने म त्यसबाट पछि हट्न हुन्न, किनकि साथीहरूकै शिक्षक साथीहरूकै विषयमा आवाज बुलन्द गर्दै आएको छु भने फेरि तैँले गर्नुपर्छ, तेरो आवश्यकता छ, त नभई हुन्न भनेर साथीहरूले भन्नुहुन्छ भने म ब्याक हुने कुरा हुन्न। तर मलाई त्यो नभई हुन्न, यो नभई हुन्न, यो नभई हुन्न भन्ने पक्षमा त म छैन। तर माहौलले मलाई अगाडि बढायो, माहौलले मलाई उचालिसक्यो, सारा साथीहरू मेरो पछाडि हुनुहुन्छ र सम्भवतः म अबको अध्यक्ष, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको राष्ट्रिय अध्यक्ष हुँ जस्तो लागिरहेछ। तर साथीहरूको विश्वास, साथीहरूको सल्लाह, साथीहरूको सहयोग र साथीहरूको भनाइले नै यसको निर्धारण गर्छ।
यहाँले जुन नेतृत्व प्राप्त गरिसकेपछि सडकहरू यसरी सडक आन्दोलनमा फेरि सडकमा यसरी शिक्षकहरू सुत्न पर्ने अवस्था बन्ला कि नबन्ला सर?
यहाँले भनेको कुरामा मान्छेले प्रतिबद्धता जाहेर गर्ने, पदमा पुग्ने त्यो नेपाली प्रचलन बनिया छ। तर मेरो हकमा यहाँले विगतलाई अध्ययन गर्नुभयो भने म त्यो कुराभन्दा अछुत छु भन्ने मलाई लाग्छ। मैले जे बोलेँ त्यो गर्दै आएको छु र जे को निम्ति मैले जिम्मेवारी लिएँ त्यो जिम्मेवारी मेरो पहिलो प्राथमिकता सधैँ पर्दै आएको छ। र म अहिले पनि के भन्न चाहन्छु भने मलाई त्यहाँ जाने भन्दा धेरै साथीहरूको माग मुद्दाहरू पुरा गर्ने मेरो अभिलाषा हो, त्यो प्रतिबद्धता हो। र म गएँ भने, मैले त्यो जिम्मेवारी पाएँ भने शिक्षकहरूको यो समस्या संवादबाटै धेरै साह्रो पुरा गर्छु भन्ने मलाई लाग्छ। किनभने सरकारका ठुल्ठुला पार्टीहरू सरकारमा भइरहँदाखेरि हामीले सबै थरी मान्छेहरूसँग संवाद गरेर यो समस्या समाधान हुनुपर्थ्यो। भोलि पनि हामीले अवलम्बन गर्ने विषय त्यही हो। तर सरकार र पेसाकर्मीहरू जहिले पनि अपोजिट डिरेक्सनमा हुन्छन्। उनीहरूले हामीलाई रैती ठानेका हुन्छन्, उनीहरूले हामीलाई कामदार ठानेका हुन्छन्। यद्यपि हामीले उहाँहरूलाई उहाँ पुर्याएको हो, तर उहाँहरूले अहिलेको भूमिका हामीलाई रैती ठाने हो, हामीलाई सडकमा सुताएको हो, हामीलाई सडकमा हिँड्नलाई थकाउन खोजेको हो। हाम्रो भनाइ यो छ। भोलि पनि यो नआओस्, म आएँ भने झन् ठुलो आन्दोलन हुन पनि सक्छ। यदि उहाँहरूले संवाद मार्फत मान्नुभयो भने हामीले how to solve the problem त्यो दिन्छौँ, तर संवाद गर्न पर्यो नि। हामी संवादमा जान तयार छौँ, संवाद गर्छौँ, संवाद सुन्नुहुन्छ भने हामी संवाद मान्न तयार छौँ। नभए त यो नेतृत्वले गर्दा पनि आन्दोलन हुन्छ, अर्को नेतृत्वले गर्दा पनि हुन्छ। सरकारले सुन्नुपर्ने त उसको दायित्व हो नि। सरकार त अभिभावक हो नि, जोसुकै भए पनि अभिभावक हो। त्यसकारण सडकमा आइसकेपछि किन आयो, के छ समस्या, समाधान पनि ल्याउन त भनेर सरकारले भन्नु पर्दैन। खै हामीसँग समाधान मागेको, खै समाधान गरेको, कि आफैले जान्न पर्यो कि सोध्न पर्यो? त्यस्तो गरे जस्तो मलाई लाग्दैन। सरकारले गरोस्, मेरो पक्षमा पनि त्यही हो। र मैले अहिले भनाइ मेरो मुख्यतः म नेतृत्वमा गएँ भने सरकारले विद्यालयहरू कुपोषणमा राखेको छ। सरकारले चाहिने जति लगानी दिएर विद्यालयलाई, सामुदायिक विद्यालयलाई कुपोषणमा राख्न हुँदैन। विद्यालय कुपोषणमा राख्ने, मटाइनस् भनेर भन्ने, यो चाहिँ कन्ट्राडिक्टरी कुरा छ। त्यसकारण सरकारले दिनपर्ने सबै दिने, गर्न पर्ने के के हो त्यो भन्ने हामी गर्न तयार छौँ, गरेर देखाउँछौँ। देशको अब्बल विद्यालय भनेको सामुदायिक विद्यालय हो भन्ने चाहिँ हामी प्रमाणित गर्छौँ। म अध्यक्ष भएँ भने त्यो कुरा प्रमाणित गराउन गुणस्तरीय शिक्षाको निम्ति देशव्यापी अभियान चाल्छु, सरकारलाई पनि झकझकाउँछु, मेरो प्रतिबद्धता छ।
अब अन्तिम कुरा गरौँ, यो आज शिक्षक सडकमा आउनुको मुख्य दोषी आजको सरकार हो कि हिजोको सरकार हो कि यी राजनीतिक दलहरू हुन् कि या शिक्षकहरू हो कि या विद्यार्थी हो कि, खासमा चाहिँ आजको ठ्याक्कै मुख्य दोषी चाहिँ को हो?
अहिलेसम्मका सबै सरकार, अहिलेसम्म नेपालमा भएका सबै पार्टी, यो राम्रो यो नराम्रो नभनौँ, किनभने समस्या समाधान त कहिल्यै भएकै छैन। न हिजो भएको थियो न आज भएको थियो। बराबर एउटै व्यवहार भएपछि हामीले गणतन्त्र, प्रजातन्त्र, गणतन्त्र ल्याउन हामीले सहयोग त गऱ्यौँ, हामी घोडा पनि बन्यौँ। यही कुरो सत्य हो, यही ब्रह्मवाक्य हो भनेर हामी लाग्यौँ, तर गर्ने होइन छ नि त। हामीलाई त स्टेपिङ स्टोन बनाएको होइन नि त। खोइ त यहाँ कसको कसको भोटर भन्ने त छैन, सबै थरी शिक्षक साथीहरू छौँ, कसैको कुरा कसैले सुनेको छैन, न हिजो सुन्यो न आज सुन्यो। त्यसकारण अहिलेका राजनीतिक पार्टीहरूमा भएको यो प्रवृत्ति हो, सबैले यो सच्याउनुपर्छ। सरकार अहिले जिम्मेवारीमा छ, सरकारले पहिला सच्यायो भने जसले सच्यायो उसले जस पाउँछ। अहिलेको सरकारले सच्यायो भने सरकारमा भएका पार्टीहरूलाई हामीले सल्युट गर्छौँ, you are the right भन्छौँ। तर अहिलेको सरकारले पनि हामीलाई लत्याएर यहीँ राखिरहने, पुलिस लाएर हामीलाई गलत्याइरहने, स्कुलहरू बन्द गराइरहने हो भने त हामीले देशमा भएका यी ठुला पार्टीले पनि नगर्छन्, गर्दैनन् भने त कसको विश्वास गर्ने? त्यसपछिको विषय फेरि समीक्षाको विषय होला। त्यो हजुरले भनेको विषयमा अघिल्लो जाति र यो नजाति भन्ने बिल्कुल होइन। अघिल्लो भन्दा यही नै बेटर हो। पञ्चायती व्यवस्था आएर यो समाधान हुनेवाला छैन। हामी अहिले आन्दोलनमा यो व्यवस्था चेन्ज भएर गणतन्त्र भएर आएको होइन, हामीले भरोसा मानेर आएको। गणतान्त्रिक व्यवस्थामा अहिलेको सरकार नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार छ, यसैले पुरा गर्छ भनेर मात्रै आएछौँ हामी त। जहाँ भरोसा छ त्यहाँ माग हुन्छ। त्यसकारण भरोसा हाम्रो यो अहिलेको सम्बद्ध सरकारमा छ, यसले पुरा गर्छ। अझ एकछिन बसेर हामीलाई आतुरी छैन, बसिरहन्छौँ, पुरा गर्छ गर्छ। त्यसपछि बल्ल हामी स्यालुट ठोकेर फर्कन्छौँ।
भनेपछि यो व्यवस्था पुरानै व्यवस्थामा जाने भन्ने खालको कुरा चाहिँ यसले चाहिँ तपाईँको यो धमिलो पानीमा माछा मार्ने प्रवृत्ति मात्रै देखा पर्यो हो।
त्यो बिल्कुल तपाईँले भनेको कुरा सही छ। अघिल्लो व्यवस्थाको कारणले अथवा नयाँ व्यवस्थाको कारणले हामी आएको होइन र अघिल्लो व्यवस्था आएर सुधार झन् हुँदैन। यो त बहुदलीय व्यवस्था हो। हामी आन्तरिक प्रतिस्पर्धा गर्छौँ, जसले राम्रो गर्छ त्यसको पक्षमा लाग्छौँ। अहिलेको सरकारले राम्रो गर्यो भने यसैलाई भोट दिइरहन्छौँ, अहिलेको सरकारले गरेन भने पुनर्विचार गर्छौँ। यो हो नि त कुरा। त्यो त पञ्चायतकालमा त त्यो सुविधा त थिएन। त्यसकारण म यो मिडिया मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु, कृपया त्यो भरममा कोही पनि नपरौँ। हामीले सुधार्न र सुध्रिने अवस्था यहीँ छ। कोही बिग्रियो भने सुधार्ने अवस्था पनि यहीँ आउँछ। त्यसकारण बहुदलीय व्यवस्था, यो गणतान्त्रिक प्रजातान्त्रिक व्यवस्था, लोकतान्त्रिक व्यवस्थामा नै सुधारका अवस्था पनि छन्, माग पुरा हुने अवसर पनि आउँछन्। त्यसकारण अन्यत्र भरममा नपर्न शिक्षक साथीहरू, अरू कोही नेपाली जनतामा पनि मैले यो अनुरोध गर्न चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद। हेर्ने कुरालाई पनि यो बोल्ने अवसर दिनुभयो। Thank you very much.
यो आन्दोलन कहिलेसम्म जारी रहन्छ भन्दा हाम्रा मागहरू जहिलेसम्म पुरा हुँदैनन् त्यति बेलासम्म हाम्रो आन्दोलन जारी रहन्छ र आन्दोलनको स्वरूप पनि परिवर्तन हुँदैन, हामीले सडक छाड्दैनौँ।
यो तपाईँहरूले आन्दोलन गर्नुहुन्छ, सम्झौता हुन्छ, कति बेला सम्झौता गर्दा एउटा मान्छे एउटा सत्तामा छ, राजनीतिक पार्टी सत्तामा हुन्छ, त्यसपछि अर्को राजनीतिक पार्टी सत्तामा हुन्छ, सत्ता फेरिएको फेरियै छ, यहाँहरूका माग जिउका त्यौँ छन्। फेरि मिडियामा बोल्ने नेताहरूको मिडियामा बोल्ने शैली पनि सत्ताको भूमिका अनुसार फेरिया फेरियै छ। यसलाई चाहिँ कसरी लिनुभएको छ?
यहाँ सत्ता मात्रै परिवर्तन होइन सर, पटक पटक व्यवस्था पनि फेरिए, तर व्यवस्था फेरिँदा पनि शिक्षा ऐन चाहिँ पञ्चायतकालमा बनेको 28 सालमा बनेको ऐन त्यसैलाई टालेटुले गरेर चलिराखेको छ। सत्ता त आउँछन् जान्छन्, तर व्यवस्थै परिवर्तन हुँदा पनि ऐन परिवर्तन भएन। त्यस कारणले व्यवस्था परिवर्तन भए अनुसारको अग्रगामी शिक्षा ऐन जारी गर भन्ने कुरा चाहिँ हाम्रो मूल एक सूत्रीय माग हो सर।
भनेपछि सत्तामा गइसकेका जनप्रतिनिधिहरू, जनसांसदहरू ऐन बनाउनतिर चाहिँ वफादार भएनन् भन्ने खालको पनि हो कुरा।
एकदमै सही कुरा उठाउनु भयो यहाँले। नेपालमा शिक्षा सत्ताको लागि कहिले पनि प्राथमिकता परेन सर। सबैभन्दा प्राथमिकतामा पर्नुपर्ने शिक्षा हो। नीतिहरूको नीति निर्माण गर्ने काम पनि शिक्षाबाट नै सुरु हुने हो। शिक्षा नै राष्ट्र निर्माणको जग हो, पूर्वाधार हो। तर नेपालमा चाहिँ यही शिक्षालाई हेलचेक्राइँ गर्ने गरियो। त्यसै कारणले गर्दाखेरि अहिले देशमा यस्तो अप्ठ्यारो परिस्थिति पनि आइराखेको छ। अनि प्रविधि सित प्रतिस्पर्धा गर्ने शिक्षा पनि भएन। त्यसकारण हाम्रो यो माग हाम्रो शिक्षकहरूको सेवा सुविधाको मात्रै माग होइन, समग्र शिक्षा प्रणालीको, समग्र शिक्षा नीतिको परिवर्तनको लागि चाहिँ हाम्रो माग हो र यो आन्दोलन हो। र यसका लागि यो हामी अहिले अन्तिम लडाइँ भनिराखेका छौँ। यसका लागि यो तपाईँको लोकप्रिय मिडिया सुन्ने हेर्ने समग्र महानुभावहरूप्रति पनि म हाम्रो आन्दोलनलाई सहयोग र समर्थन गरिदिनु हुन पनि म हार्दिक अपिल गर्न चाहन्छु। जुन सरकारी विद्यालयहरूको नतिजा कुनै कुनैको शून्य पनि छ भन्नुभयो, त्यो केहीको यथार्थ पनि हो र त्यो नतिजा कमजोर हुनका लागि शिक्षकहरूको तर्फबाट जति जिम्मेवारी वहन गर्नुपर्छ त्यसको लागि हामी शिक्षकहरू हाम्रो जिम्मेवारी वहन गर्न तयार छौँ। तर सबै गुणस्तरको जिम्मेवारी शिक्षकको मात्रै होइन, त्यो राज्यको पनि त्यहाँ जिम्मेवारी छ, त्यहाँ अभिभावकको पनि जिम्मेवारी छ, त्यहाँ विद्यालय व्यवस्थापन समितिको पनि जिम्मेवारी छ र त्यहाँ विद्यार्थीको पनि जिम्मेवारी छ। र त्यो जिम्मेवारी उहाँहरूले आफ्नो जिम्मेवारी कति कति प्रतिशत हो त्यो उहाँहरूले पनि लिनुहोस् र शिक्षकको जिम्मेवारी जति हो त्यो हामी लिन तयार छौँ। म स्याङ्जाबाट आएको, स्याङ्जा गलेङ नगरपालिका वडा नम्बर 9 जानकी माध्यमिक विद्यालयको शिक्षक हुँ म। स्याङ्जादेखि यो सडक आन्दोलनमा म संलग्न छु।
यहाँको शुभ नाम पनि भनिदिनु।
एमनाथ चापागाई।
कविताको शीर्षक छ महाभोज। टौवा ढलेको छ, टौवा ढलेको छ, खाऊ पराल मन लागुन्जेल खाऊ, घर जलेको छ ताप आगो मन लागुन्जेल ताप, महाभोज चलेको छ, थाल थापेर ताती लाग, आफू खाऊ आफ्ना आफन्त जति सबैलाई खुवाऊ, नाता गोता छरछिमेकी को को कहाँ छन् सम्झी सम्झी बोलाऊ, टौवा ढलेको छ खाऊ पराल मन लागुन्जेल खाऊ, जाबो एक थान शिक्षा ऐन ल्याउन नसके पनि आश्वासन बाँड्दै भत्ता खाऊ, टौवा ढलेको छ खाऊ पराल मन लागुन्जेल खाऊ। आफ्नै हातमा डाडु पुन्यु परेको छ, आफ्नै हातमा डाडु पुन्यु परेको छ, खाऊ खुब जमेर खाऊ, फेरि मौका आउला नआउला बेलामा बुद्धि पुर्याऊ, तालुमा आलु फलेको छ धारामा उसिनेर खाऊ, जनताका पसिना उसिनेर खाऊ, जाबो एक थान नयाँ शिक्षा ऐन ल्याउन नसके पनि आश्वासन बाँड्दै बैठक भत्ता खाऊ, टौवा ढलेको छ। हस्त धन्यवाद, नमस्कार।
यति मिठो कविता भन्नुभयो, यो कविता आफै सिर्जना गर्नुभयो?
आफै सिर्जना गरेको मैले हाँसे व्यङ्ग्य कविता सङ्ग्रह मेरो प्रकाशन पनि भएको छ। मैले 62-63को जनआन्दोलनको बेलामा नि सडक आन्दोलनको बेलामा यो कविताहरू निकै कविताहरू जनआन्दोलनको लागि मैले रचेर यसरी नै वाचन गरेको थिएँ र यस्ता धेरै कविताहरू छ, कण्ठाग्र पनि छ धेरै कविताहरू। र यो आन्दोलनमा एउटा सानो कविता सुनाउन यो अवसर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ पनि शिक्षकै हुनुहुन्छ कि आन्दोलनमै आउनुभएको हो कि कहाँदेखि आउनुभएको कि के हो यहाँ?
म पनि शिक्षकै हो, म सिन्धुपाल्चोकबाट आएको, मेरो नाम रमेश चापागाई हो र
कुन विद्यालयमा कार्यरत हुनुहुन्छ?
श्री शीतलादेवी माध्यमिक विद्यालयको प्रधानाध्यापक हो म। र त्यहाँ जुन हामीले सबैले आफ्ना सन्तानहरू आफ्ना छोराछोरीहरू त्यही विद्यालयमा पढाएका छौँ।
तपाईँ आफ्ना छोराछोरी चाहिँ कहाँ पढ्छ?
मेरै त्यही सामुदायिक विद्यालयमै पढ्छन्। मैले कार्यरत विद्यालयमै छोरी भर्खर SC4 त्यहीँबाट उत्तीर्ण गरी र छोरोले अहिले 8को परीक्षा राम्रो अङ्कका साथ उत्तीर्ण गरेको छ। म लगायत सम्पूर्ण शिक्षक स्टाफ कर्मचारीका छोराछोरी त्यही विद्यालयमै पढ्छन्।
यो नमुना विद्यालय कुन विद्यालय भन्नुभयो? एकचोटि विद्यालयको नाम भन्नु।
श्री शीतलादेवी माध्यमिक विद्यालय, मेलम्ची नगरपालिका वडा नम्बर 10।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद हजुर।
यो हामीलाई सर, हामी एक थरी शिक्षक छैनौँ, हामी अहिले 18 थरी शिक्षक बनायो नेपाल सरकारले। अनि यी 18 थरी शिक्षकहरूलाई 2 थरी मात्रै शिक्षक बनाई, थायी र अस्थायी बनाई। हाम्रो अघिल्लो वर्ष 2080 सालमा जुन हाम्रो संविधान सम्बन्धी शिक्षा ऐन लागू गर भनेर हाम्रो सहमति भएको थियो, त्यही सहमतिको नै कार्यान्वयन गरेर शिक्षा ऐन लागू गर भन्नको लागि मात्र आएको सर हामी।
यहाँ यो आन्दोलनमा हेर्ने हो भने महिला शिक्षिकाहरू पनि हुनुहुन्छ। घरमा अब विद्यालयको भूमिका त छँदैछ, अर्को तपाईँको आफ्नो घरको परिवारको भनौँ न बालबच्चाको भूमिकाहरूलाई पनि यथावत राखेर 18औं दिनदेखि 18औं दिनसम्म चाहिँ यसरी सडकमा बसिराख्नु भएको छ पलेटी मारेर। के छ सरकारले यहाँहरूको पलेटी मारेको कुरालाई चाहिँ सुन्छ यहाँ लाग्छ?
धन्यवाद सर। यो सरकारले अवश्य सुन्छ, सुन्नै पर्छ, किनभने हामी महिलाहरू स्वतन्त्र छैनौँ। हाम्रा साना बालबच्चा छन्, सासू ससुरा छन्, घर परिवार छ, सिङ्गो समाज छ। त्यति मात्र नभइकन हामी लाखौँ शिक्षक विद्यार्थीहरूका अभिभावक पनि हौँ। समुदायको एउटा अग्रणी स्थान भूमिका खेलेका एउटा पुलको रूपमा काम गर्ने दक्ष नागरिक पनि हौँ। त्यसैले हामी यो ऐन यहाँ आइहरी हाम्रो अघिल्लो वर्षमा भएको सहमति जुन हाम्रो एउटा मात्र माग छ त्यो शिक्षा ऐन लागू गर।
अरू हाम्रो माग छैन। अघिल्लो वर्षमा सहमति भएको जुन शिक्षा ऐन लागू गर भन्ने छ, त्यो शिक्षा ऐन लागू गर्ने बित्तिकै हामी सब शिक्षकहरू सडक छोडेर हाम्रो विद्यालयमा गएर हाम्रा घरायसी कामहरू लगायत हाम्रो परिवार, हाम्रा छोराछोरी लगायत हाम्रा विद्यार्थीहरूलाई हामी पुनः त्यही ठाउँमा नै फर्कन्छौँ। हाम्रा विद्यार्थी बनाउने हाम्रो जिम्मा हो। यो शिक्षा ऐन चाहिँ हाम्रो शिक्षकको लागि मात्रै होइन, भावी सन्ततिको लागि हो। बालमैत्री शिक्षा ऐन, विद्यार्थी शिक्षक मैत्री शिक्षा ऐन र यो समुदाय मैत्री शिक्षा ऐन र यो विश्वलाई नै चलाउन सक्ने खालको शिक्षा ऐन हुनुपर्छ भन्ने हाम्रो माग छ। यो शिक्षा ऐन लागू नहुनाले हाम्रा भावी सन्तति, हामीभन्दा पछिका सन्ततिहरू अब यो देशमा बस्ने स्थिति छैन। अहिले हामीले 3-4 पटक विज्ञापन गरिरहँदा पनि विद्यालयमा म्याथ, साइन्स, इङ्ग्लिसको टिचरहरू नपाइने अवस्था छ। यो अवस्था नै हो भने विद्यार्थीहरू झोला छोडेर अझै विदेशिन बाध्य छन्। त्यसैले गर्दा यो शिक्षा ऐन लागू गर्नुपर्छ। यो इतिहास कोर्ने बेला हो। त्यसैले हामीले घरको कामधन्दा, विद्यालयको विद्यार्थीहरूको भविष्यलाई पनि भोलिका दिनमा हामी छुट्टीका दिनमा, बिदाका दिनमा पनि हामीले हाम्रो कोर्स पुरा गर्ने गरी, विद्यार्थीलाई असर नपर्ने गरी पढाएर हामी पुरा गर्छौँ। विद्यार्थीको भविष्य पक्का पनि कोर्ने हामी नै हो, हामी कोर्छौँ। र अबको जुन निजामती ऐनलाई निजामती मात्र जाहिर खान खोज्ने विद्यार्थीहरूलाई पहिलो रोजाइ शिक्षक भन्ने बनाउने हाम्रो उद्देश्य छ। र अहिले विदेशीको युवा शक्तिलाई पनि यो शिक्षा ऐन लागू भएपछि पुनः देशमै फिर्ता गरेर फर्काएर हामीले यही देशमा नै टिकाउ गर्ने मुख्य उद्देश्य छ सर।
यहाँको नाम र विद्यालयको नाम भन्न मिल्छ?
हजुर मिल्छ। म स्याङ्जा जिल्ला बाटुली पौडेल अधिकारी, आँधीखोला गाउँपालिका वडा नम्बर 1 को जनहित माध्यमिक विद्यालयको शिक्षिका हो र म नेपाल शिक्षक सङ्घ स्याङ्जाको उपाध्यक्ष पनि हो सर।
हस्, धन्यवाद।
हस् हस्, हजुरलाई धन्यवाद। हजुरहरूले यो विश्वको कुना कुनामा यो समाचार पुर्याइदिनु होला र हाम्रा विदेशीका युवाहरूलाई पनि पुनः हामी देशमा फिर्ता ल्याउन सक्ने यो शिक्षा ऐन बनोस्, यो सरकारको कानसम्म पनि पुर्याइदिनु होला। धन्यवाद।
धन्यवाद। यो बहुत लोकप्रिय यो मिडिया हेर्ने कुरा .com र मित्र धोपराजीलाई।
सर, यो आज 14औं दिन भयो क्यारे है?
हजुर, 14औं दिन भयो।
14औं दिनदेखि सडकमा हुनुहुन्छ। यो खासमा तपाईँहरूको माग पुरा नहुने खालको हो कि सरकारले सुन्न नचाहेको हो कि या तपाईँहरूले नै त्यस्तो माग राखे हो? खासमा 14औं दिनसम्म तपाईँहरू सडकमा बस्नुपर्ने बाध्यता किन भयो सर?
धन्यवाद। के छ भन्दा हामी आज 14औं दिन हामी सडकमा बसेको 14औं दिन भयो भने यो शिक्षा ऐन मागेर आन्दोलित भएको त लामो समय भइसकेको छ। हामी यही दोस्रो चरणमा पनि माघ 20 गतेदेखि नै हामी आन्दोलित भइरहेका थियौँ र अहिले यो 14औं दिनसम्मको हाम्रो त्यस्तो माग मुद्दा कुनै नौलो होइन। हिजो सरकारले हामीसँग जे जति सम्झौता गरे ती सम्झौताहरू कार्यान्वयन गर र 2028 सालमा ल्याइएको जुन शिक्षा ऐन हो त्यो शिक्षा ऐनलाई प्रतिस्थापन गरेर नयाँ शिक्षक मैत्री, विद्यार्थी मैत्री, अभिभावक मैत्री, विद्यालय मैत्री शिक्षा ऐन जारी गर्न दबाब दिनको लागि हामी यहाँ उपस्थित भएका छौँ। यो पुरा नहुने भन्ने माग कुनै पनि छैन। हामीलाई योभन्दा अगाडि सरकारले गरेको सम्झौता, यो म तपाईँहरूको मागहरू पुरा गर्छु भनेर लिखित सम्झौता गरेको छ, त्यही सम्झौता अनुसारको माग हो। सरकार किन आलटाल गरेको छ हामी बुझ्न सकिरहेका छैनौँ।
यहाँहरूले सम्झौता गर्दा प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा सरकार थियो, अहिले केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ, प्रधानमन्त्री उहाँ हुनुहुन्छ। भनेको अघिल्लो सरकार भएको सम्झौता सरकार फेरिएपछि सम्झौता गर्न सडकमा आउनुभएको हो?
त्यो होइन। सरकार भनेको जोसुकै व्यक्ति होस् त्यो फरक पर्दैन। सरकार भनेको थाहै हुनुपर्छ। व्यक्ति एउटा आउला, कहिले को आउला कहिले को आउला, सरकार प्रमुख भएर सरकारले गरेको सम्झौता अर्को सरकारले पनि मान्ने बाध्यकारी हुनुपर्छ। जुन सरकारले सम्झौता गर्यो त्यही सरकारले मात्रै ती कुरा पुरा गर्ने भन्ने छैन। सरकार जुनसुकै होस्, हामीलाई यहाँ सरकारको कुनै पनि यो र ऊ भन्न हामी चाहँदैनौँ। कसको सरकार छ भन्ने कुरा पनि हामी चाहन्नौँ। हामी शिक्षकहरूका विशुद्ध माग र मुद्दा लिएर बढ्दा समय लाग्यो, शिक्षा ऐन आएन, चाँडो ल्याऊ भन्नको लागि मात्रै हामी आएका हौँ। अहिले प्रचण्डै भए पनि आउँथ्यौँ, शेरबहादुर नै भए पनि आउँथ्यौँ, अहिले केपीजी हुनुहुन्छ, त्यहाँ केही फरक छैन हाम्रो लागि।
अनि अहिले बिना कानुनमा चलेको शिक्षा
28 सालको कानुनबाट चलेको छ, त्यो व्यावहारिक छैन।
त्यसमा परिवर्तन हुनपर्छ भनेर हामी लागेका छौँ। परिवर्तन गर्दा पनि सरकारले अनेक बहानाले त्यसलाई झुक्क्याउने कार्यक्रम गरेको हुनाले तुरुन्त यो अग्रगामी शिक्षा ऐन ल्याउनको लागि हामी आन्दोलित भएका हौँ।
यहाँलाई थाहा पनि छ, शिक्षा ऐन शिक्षा समितिमा छलफलमा छ, यहाँहरू सडकमा हुनुहुन्छ, अनि त्यो छलफलमा भएको शिक्षा ऐन चाहिँ कसरी आउँछ अहिले भन्ने बित्तिकै?
धन्यवाद। देखियो नि त, हिजोसम्म समितिका साथीहरू केही पनि काम गरेर नबस्ने, आज शिक्षकहरू सडकमा आइसकेपछि यति बुँदा र उति बुँदामा सहमति भयो, हामी सहमति खोज्दै छौँ भनेर भन्ने र हाम्रो दबाबले त्यो शिक्षा ऐन त्यो समितिमा पास हुन महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीले ठानेका छौँ। हामी यो सडकमा नबसेको भए उपसमिति पनि बन्थेन, त्यो कार्यक्रम नै अगाडि जान्थेन जस्तो मलाई लाग्छ।
भनेपछि यहाँहरूको आन्दोलनले केही उपलब्धि चाहिँ हासिल गरेको छ भन्ने खालको बुझाइ पनि हो।
केही उपलब्धि हासिल गरेको छ, अझ केही उपलब्धि हासिल गर्ने बाटोमा छ र सम्पूर्ण उपलब्धिहरू हाम्रा मागहरू पुरा यो आन्दोलनले गर्नेछ र हामी घर फर्कनेछौँ भन्ने म विश्वस्त।
कतिसम्म अलिकति उपलब्धि हासिल गर्यो, कति उपलब्धिसम्म हासिल गर्यो भने यहाँहरू घर फर्किने हो त नि?
ऐन र नियमले मिल्ने कार्यक्रमहरू अहिले संसदले संसद खोलेर सरकारले त्योभन्दा पहिला सरकारको क्याबिनेटले हाम्रा कुन कुन मागहरू तत्काल सम्बोधन गर्न सक्ने, कुन कुन मागहरू संविधान संसद खोलेर गर्न सक्ने त्यो कुरा सरकारले फाइन्ड आउट गरिसकेपछि पनि हामी जबसम्म यो संसदले शिक्षा ऐन पारित गर्दैन, त्यो शिक्षा ऐन पारित नगर्दासम्म हामी यसरी नै सडकमा रहिरहन्छौँ।
खासमा यो शिक्षा ऐन पारित गर्ने बित्तिकै परिवर्तन हुन्छ चाहिँ के भन्न खोजेको?
यो शिक्षा ऐन पारित गर्नासाथ परिवर्तन हुन्छ के भन्ने विषयमा यो शिक्षा ऐनमा धेरै व्यवस्थाहरू, शिक्षक, विद्यार्थी, विद्यालयप्रति धेरै व्यवस्था, अग्रगामी व्यवस्थाहरू त्यहाँ उल्लेख भएको छ। शिक्षकका समस्याहरू, शिक्षकका बढुवाहरूदेखि लिएर सम्पूर्ण कुराहरू त्यहाँ समेटिने हुनाले यो शिक्षा ऐन आउनासाथ शिक्षामा सुधार हुन्छ भन्ने हामीलाई लागेको छ।
एउटा कुरा छ के सर, यहाँले सबै कुराहरू भोग्नु भएको छ, ठुला ठुला देशका परिवर्तनका साक्षी पनि हुनुहुन्छ। लो देशमा राजतन्त्र जाने बित्तिकै गणतन्त्र आउने बित्तिकै देशमा कायापलट हुन्छ भनियो, देश त जहाँको त्यहीँ छ, देशमा कायापलट भएको त आम नागरिकले महसुस गरेका छैनन्। अनि यो शिक्षा ऐन आउने बित्तिकै चाहिँ यो शिक्षा क्षेत्रमा जादुको छडी सरह परिवर्तन हुने हो र भनेको।
होइन, त्यो जादुको छडी सरह त होइन। यो संविधान प्रारम्भ भइसकेपछि ऐनहरू 3 वर्षभित्र आइसक्नुपर्ने थियो। 3 वर्षभित्र यत्रो समय भयो शिक्षा ऐन आउन सकेको छैन। शिक्षा ऐन आउने कुरामा पनि विगतमा हामीसँग भएका सम्झौताहरूलाई लत्याएर शिक्षाले ऐन ल्याउने जुन प्रपञ्च गरियो, यो सरकारबाट भएको यो प्रपञ्चको विरुद्धमा हामी आएका हौँ, हामी आन्दोलित भएका हौँ। लाग्छ त्यो शिक्षा ऐन हाम्रो मुख्य, अहिले मैले भनिसकेको छु, हाम्रो मुख्य ऐन भनेकै शिक्षा ऐन हो। त्यही ऐनमा टेकेर हाम्रा गतिविधिहरू सञ्चालित हुने हुनाले परिवर्तन त जरुर रूपमा आउँछ। यहाँ समस्या छ, 18 थरीका शिक्षक सरकारले सिर्जना गरेको छ, सरकारले विभिन्न विभेद गरेको छ, कर्मचारी शिक्षकहरू बिचमा विभेद गरेको छ। यी विभेदहरूको अन्त्यको लागि पनि शिक्षा ऐन आवश्यक छ भन्ने हामीले ठानेका छौँ।
यहाँ शिक्षक जुन आन्दोलन परिचालक समितिको स्याङ्जाको जुन जिम्मेवारी पनि यहाँले लिनुभएको छ, स्याङ्जा जिल्लाबाट कति शिक्षकहरू यहाँ यो आन्दोलनमा सहभागी हुनुहुन्छ?
हामी अहिले सङ्ख्याका गत रूपमा भन्दा 500 को हाराहारीमा हामी उपस्थित छौँ।
दैनिकी 500?
दैनिकी भन्दा हिजो नववर्ष थियो, हिजो केही कमी भएको छ, नत्र भने 500 को हाराहारीमा छौँ। र साथीहरूले अहिले पनि फोन गरिरहनु भएको छ, साथीहरू आउँदै हुनुहुन्छ, बस रिजर्भ गरेर आउँदै हुनुहुन्छ। हामी अब 500 को दायरालाई नाघेर 600-700 को हाम्रो उपस्थिति हामी बनाउनेछौँ। त्यो मात्रै होइन, शिक्षक महासङ्घले हिजो सम्पूर्ण प्रहरलाई एउटा अनुरोध गरेर परिपत्र जारी गरेको छ। सम्पूर्ण प्रहरहरू विद्यालयमा बस्ने होइन र यो बेला शिक्षा ऐन पारित गराउनको लागि, हाम्रो आन्दोलन सफल गराउनको लागि सम्पूर्ण शिक्षकहरूलाई लिएर सदरमुकाम केन्द्रित हुन भनेर निर्देशन दिएको हुनाले हाम्रो आउने सङ्ख्या बढेको छ। म 500-700 भन्दा थोरै पनि हुने हो कि मलाई त लाग्छ त्यो स्याङ्जाबाट पनि हाम्रो हजारौँको सङ्ख्यामा शिक्षकहरू उपस्थित हुने सम्भावना देखेको छु। अहिले सरकारले अलिकति बहिरो र अन्धो, सरकार बहिरो र अन्धो देखिएको छ। यो सरकारले कान र आँखा दुवै खोल्नुपर्ने देखिएको छ। एउटा नेपाली भनाइ थियो, यो ढाँटको निम्तो खाई पत्याउनु। हामीलाई सरकारले धेरै पटक ढाँटेको छ, हामी पत्यायौँ, हाम्रो अभिभावकले भनेको कुरा हामी मान्नुपर्छ भन्यौँ, मान्यौँ, यो सम्झौता भयो, ल जानुस् हजुरहरूको माग पुरा भयो भनेको आधारमा हामी 2-3 पटक घर गयौँ। तर हाम्रा ती मागहरू जस्ताकै तस्तै रहे। अब हामी त्यो ढाँट पत्याउने वाला छैनौँ र यो सरकारले तुरुन्त तुरुन्त यो प्रजातन्त्रमा विश्वास गर्ने सरकार हो भने शिक्षकहरूका यी माग मुद्दाहरूमा तत्काल सुनवाई गरेर शिक्षकहरूलाई घर पठाउने र शिक्षामा आमूल परिवर्तन ल्याउने काम गर्नेछ भन्ने आशा लिएका छौँ। भनिन्छ कुनै पनि देशको शिक्षा देशलाई बिगार्नु छ भने त्यो देशको शिक्षा प्रणाली ध्वस्त पार्नुपर्छ भनेर भनेको सुनिएको छ। कता कता शिक्षा अरू सरकार पनि त्यही बाटोमा लागेको त होइन भन्ने चिन्ता र पिर छ र हामी शिक्षाको गुणस्तर बढाउनको लागि तल्लीन भएर लाग्नेछौँ र सरकारले पनि हाम्रा यी जायज मागहरू, कुनै मागहरू, हाम्रा मागहरू तत्काल पुर्याउँछ र हामी विद्यालयमा गएर विद्यार्थी भर्नादेखि लिएर विद्यार्थीलाई पठन पाठनको क्रियाकलापमा अगाडि बढ्न तत्काल पाउँछौँ भन्ने आशा र अभिलाषा पनि म व्यक्त गर्दछु।
हस्, यो समय र संवादको लागि यहाँलाई धेरै
धन्यवाद ब्राजी, यो अवसर दिनुभयो यसको लागि पनि म हजुरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
नेपालका शिक्षक हामी सडकमा बसेका, नेपालका शिक्षक हामी सडकमा बसेका, नयाँ शिक्षा ऐनको लागि कम्मर कसेका, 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 नयाँ शिक्षा ऐनको लागि कम्मर कसेका। हे दुई रङको भेदभाव गर्छन् यही देशमा, दुई रङको भेदभाव गर्छन् यही देशमा, शिक्षा नीति बनाउँदछन् अर्को भेषमा, शिक्षा नीति बनाउँदछ अर्को भेषमा, शिक्षा नीति बनाउँदछ अर्को भेषमा, शिक्षा नीति बनाउँदछ अर्को भेषमा।
हुनुहुन्छ।
हामी के गर्ने त?
तपाईँहरू किन आक्रोशित हुनुभयो भन्नुहोस् त?
अब यो हेर्नु न, यो आज 15 दिन तपाईँ आफै भन्दै हुनुहुन्छ, 14 दिन भयो भन्दै हुनुहुन्छ त।
हामी जानु पर्यो नि त
अनि 14 दिनसम्म यहाँ बसाउने शिक्षकहरू कहाँ हुनुपर्ने ठाउँ कहाँ छौँ हामी?
तपाईँहरू सडकमा हुनुहुन्छ, अहिले बानेश्वरको चोकमै हुनुहुन्छ,
अनि बानेश्वर चोकमा छौँ त, हामी कहाँ हुनुपर्ने मान्छे?
यहाँ किन आउनुभयो भन्नुहोस् त? तपाईँहरू विद्यालयमा पढाइराख्नु पर्ने थियो, तर अहिले तपाईँ यहाँ चाहिँ बानेश्वरको चोकमा हुनुहुन्छ। कसले गर्यो सिर्जना?
हामी गएर आगो लगाइदिन्छौँ, आगो हामी सब गएर सिंहदरबारमा आगो लगाइदिन्छौँ। अब हामी यसरी बस्दैनौँ। हाम्रा सात सात जोर जुत्ता फाटेको छ, हामीले समयमा खान पाएको छौँ।
होइन, तपाईँहरू यसरी अराजक कुरा गर्न मिल्छ? सिंहदरबार त जलाउने भन्नुहुन्छ,
हजुर,
सिंहदरबार जलाउने भन्नुहुन्छ, यो अराजक कुरा गर्न मिल्छ तपाईँ जस्तो बौद्धिक मान्छेले?
मिलिहाल्छ नि, माग पुरा नभएपछि के गर्नु त हामी? अनि के हामी बौद्धिक वर्ग, हामी बौद्धिक वर्ग भन्दा चुप्लाएर बस्छ, अब चुप्लाएर बस्छ, यसरी बोकेर हिँड्ने, हाम्रो कुरा नसुन्ने, हामी यसरी हिँडेर हुन्छ?
अस्ति 15 गतेको आन्दोलनले जलाएर त्यत्रो मान्छेहरू मर्यो, तपाईँहरू फेरि जलाउने।
हाम्रो व्यक्तिगत स्वार्थको लागि त्यो र हामी फरक छ, फरक छ। हामी त कति दिन बस्यौँ, उहाँहरूले त एक दिनमा,
तपाईँहरू जलाउने कुरा गर्दै हुनुहुन्छ, कसरी फरक भयो?
उहाँहरूले एक दिनमा गर्नुभयो, हामी 20 दिनमा, 20 दिनमा, 20 दिनमा गर्छौँ हामी, 20 दिनमा।
तपाईँहरू जलाउने कुरा गर्दै हुनुहुन्छ, कसरी फरक भयो? कसरी फरक भयो?
उहाँहरू एकै दिनमा गर्नुभयो, हाम्रो मिलाएर जाँदैछौँ नि त। हामी त क्रमबद्ध रूपबाट आइरहेको छौँ।
सरकार मुर्दाबाद।
हामी त्यसै आक्रोशित भएन। त्यो ठाउँमा हजुरले पनि बसेर सोच्नु, don't mind होइन, 14 दिन 15 दिन
14 दिन 15 दिन मात्रै होइन त, महिनौरी भइसक्यो।
हामी पनि 14-15 दिन तपाईँहरूसँगै छौँ, तपाईँहरूसँगै छौँ,
भइसक्यो, हामीलाई कति गाह्रो भयो होला, खानाको ठेगान छैन, सुत्नको ठेगान छैन। हेर्नुहोस्,
हामी पनि तपाईँहरूसँगै छौँ म्याम।
हुनुहुन्छ, थाहा छ हजुरहरूलाई, थाहा छ, थाहा छ, त्यसको लागि धन्यवाद। Happy new year.
के भन्नुहुन्छ? Happy new year to.
हजुरहरूलाई म रेस्पेक्ट गर्छु, रेस्पेक्ट गर्छु।
होइन, सरकारले के गर्नुहुन्छ?
सरकार यो हाम्रो यो आन्दोलन जारी छ। हाम्रो माग पुरा नभएपछि हामी लम्पसार परेर मर्न तयार, घर जाँदैनौँ।
तपाईँहरू मर्न तयार, मरेर सिँचाइ आउने के काम त म्याम?
बाँकीले बाँकी पुस्ताले खान्छ नि सर।
अब तपाईँहरू विद्यालयमा हुनुपर्ने यसरी सडकमा हुनुहुन्छ, यो बाध्य सिर्जना कसले गर्यो?
सरकारले गराएको, सरकारले गराएको, सरकारले, हामीले होइन नि, सरकारले। हाम्रो नि मन छैन, हाम्रो पनि मन छैन, हामीलाई चित्त दुखिरहेछ। यसरी आउँदा हामीलाई कति चित्त दुखिरहेछ।
अब वैशाख 15 गतेबाट देशभरिका स्कुलहरू लाग्छ, सुरु हुन्छ। अब 2 गतेबाट त भर्ना सुरु भयो, 15 गतेसम्म तपाईँहरूको भर्ना हुन्छ होइन?
यो रोडमा छ भन्ने कुरा सरकारलाई सोध्नु। 2028 सालमा जारी गरेको ऐन अहिलेसम्म छ। त्यस कारणले सरकारलाई सोध्नु, सरकार चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ तपाईँले सोध्नु। 14 दिनदेखि सरकार कहाँ छ भन्ने कुरा तपाईँले सोध्नु।
होइन, सरकारले तपाईँहरूको माग किन पुरा गरेन के?
हामी किन आएको भन्ने कुरा थाहा भइसक्यो, किन गरेन भन्ने कुरा सरकारलाई तपाईँले यो भाइरल भिडियो बनाउनुको साटो सरकारलाई गएर सोध्नु।
किन तपाईँलाई के लाग्छ?
लाग्छको मतलब के लाग्छ? हामीलाई यही लाग्यो,
हाम्रो माग किन पुरा गरेन,
किन पुरा गरेन भनेर
पुरा गरेन भनेर
यही कारणले सरकार अहिले सरकार छ,
उसले किन पुरा नगरेको भनेर
जनाको टोली बनाएर सम्बन्धित स्कुलमा निरीक्षण गर्न पठाइरहेका छौँ। यदि त्यो खोलेर कहीँ केही स्कुलका गतिविधि गरिरहेको छ भने त्यसलाई कालो मोसोसम्म लगाउने आदेश छ शिक्षक महासङ्घ। हाम्रा भ्यालीभन्दा बाहिरका शिक्षक साथीहरूले आजदेखि यसरी चाहिँ हाजिर कपी बोकेर निषेधित क्षेत्र नजिक आएर हाजिर गराउनु हुनेछ। यो आज हाम्रो कास्टिङ मात्रै हो। आज हामीले हाम्रो नेतृत्वको निर्देशन पनि मान्छौँ। बिस्तारै हामी निषेधित एरिया ब्यारियर पनि तोड्न हाम्रा टिचरहरू सक्षम छन् भन्ने यो हाम्रो कास्टिङ।
बाध्य हुनु बाध्य हुन्छ हामी। काखको बच्चा छोडेर आएको छौँ हामी।
तपाईँहरू देख्न सक्नुहुन्छ शिक्षकहरू निकै आक्रोशित हुनुहुन्छ। उहाँहरूले अब निषेधित क्षेत्र तोड्नको लागि तत्पर रहनेछौँ। सरकार हाम्रो माग तुरुन्त पुरा गरियोस्।
यो यस्तो हामी सुरुदेखि नै यो आन्दोलनलाई सकेसम्म सभ्य भव्य तरिकाले नै गर्छौँ भनेर लागिरहेछौँ। तर जति लाग्दा पनि यो सरकारले अहिलेसम्म यति लाजमर्दो एउटा शिक्षालाई चलाउने शिक्षाको मेरुदण्ड शिक्षा ऐन चाहियो भनेर यसरी शिक्षकहरू आन्दोलनमा आइरहँदा, यसरी आन्दोलनमा होमिरहँदा पनि आज 14 दिनसम्म पुग्दा पनि सरकार जसरी एउटा निरीह भएर बसेको छ, यसप्रति शिक्षक महासङ्घ खेद प्रकट गर्छ। यो हामीले कहिले पनि चाहँदैनौँ, हामी प्रहरीसँग कुनै पनि दमन रूपमा हामी गर्न चाहँदैनौँ। तर हाम्रो माग शिक्षा ऐन आओस्, कम्तीमा शिक्षालाई व्यवस्थित गर्नको लागि देश गणतन्त्र मुलुकमा गइसकेपछि पनि यो शिक्षा ऐन आएन भनेर शिक्षा ऐन माग्नको लागि यसरी हेर्नुहोस् त, आजबाट भर्ना अभियान पनि सुरु भएको छ। यसरी शिक्षकहरू चाहिँ आन्दोलनमा आउनु परेछ। यो हाम्रो रहर होइन, यो बाध्यता हो। यो बाध्यतालाई सरकारले अझै पनि सुन्ने छैन। यो सरकार चाहन्छ अझै पनि शिक्षकलाई दमन गरेर अगाडि बढ्न सकिन्छ, अझै पनि शिक्षकलाई चाहिँ पेलेरै जान सकिन्छ भन्ने यो शिक्षकले लिएको छ। यो जसरी सरकारले यसलाई सिरियस तरिकाले लिएको छैन, यसले भोलि भोलि झन् झन् सशक्त हुँदै आन्दोलन झन् चाहिँ मजबुत तरिकाले अगाडि बढ्ने देखिन्छ।
अब तपाईँहरू निरन्तर छलफलमा पनि हुनुहुन्छ होइन, सरकारले के कुरामा सहमति गर्न चाहेन,
सरकारलाई सबैभन्दा पहिला यो सरकार आल्टाले सरकार छ, जसले यो नजुटुको हामीले अरू कुराहरू मागेका छैनौँ, हामी हाम्रो हितको लागि मात्र मागेका छैनौँ।
किन सहमति जुटेन?
शिक्षकका हरेक समस्यादेखि अभिभावकका शैक्षिक गुणस्तरका हरेक कुराहरू यो शिक्षा ऐनमा छ भए यो शिक्षा ऐन ल्याउनलाई सरकारलाई किन यति गाह्रो हुन्छ? जसले गर्दा शिक्षालाई एउटा व्यवस्थित गर्नलाई हिजो 28 सालको पञ्चायती शिक्षा शासनले अब अहिलेको नियमले चल्छ, अहिलेको त्यो भर्सनमा चाहिँ शिक्षा ऐन चल्छ। यसमा अलिकति उहाँहरू सिरियस हुनुपर्ने हो कि होइन? म नयाँ दलहरू जो वैकल्पिक रूपमा अब पुरानाले त गर्नेवाला मैले देखेन। अब नयाँ आएका जो जो यी वैकल्पिक शक्तिहरू छन् उहाँहरू आउनुहोस्, जो शिक्षा मायामा हुनुहुन्छ, शिक्षकको साँच्चै नै मायामा हुनुहुन्छ, शिक्षकको हितमा हुनुहुन्छ र देशमा चाहिँ शिक्षा ऐन आउनुपर्छ भन्ने लाग्छ भने तपाईँहरूले पनि विभिन्न किसिमले आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्, यो आन्दोलनमा ऐक्यबद्ध रहनुहोस्। यदि होइन भने तपाईँहरूमा र यी पुराना अनुहारहरूमा पनि धेरै फरक छैन। तपाईँहरूले पनि यो 84मा भोलि पुरपुरोमा हात लगाएर बस्नुपर्ने अवस्था आउन सक्छ, किनकि शिक्षकहरू आज हेर्नु त यी गुरुहरू पढाउने एउटा अन्धकार छोडेर उज्यालो दिने गुरुहरू आज आन्दोलनमा जिन्दाबाद र मुर्दाबाद भन्नु परेको छ। आज कक्षा कोठामा बस्नुपर्ने शिक्षकहरूलाई चाहिँ यहाँ आएर चाहिँ प्रहरीको अगाडि चाहिँ उभिनुपर्ने बनाइएको छ।
अब सरकारले भनिरहेको छ शिक्षा ऐन गर्न जारी गर्न अहिले तत्पर सकिँदैन, तपाईँहरू चाहिँ सहमतिमा आउनुहोस् भनेर भनिरहेछ। तपाईँ किन ढिपी गरिराख्नु भएको छ शिक्षकहरू?
अब यो सरकारको त्यो जस्तो गैर जिम्मेवारीपूर्ण के हुनसक्छ? किनकि शिक्षा ऐन ल्याउन सकिँदैन तपाईँहरू आन्दोलनमा। हामीले सुरुको दिन पनि यही एउटा स्लोगान गाएका थियौँ कि जितिन्छ कि बितिन्छ। हामी आजसम्म आउँदा पनि जित्ने आशमै छौँ र शिक्षा ऐन ल्याउन सक्दिनँ भन्ने सरकारलाई कुन सरकार भन्ने देशमा कस्तो खालको सरकार हामी खोजिरहेको छौँ जसले शिक्षालाई व्यवस्थित गर्ने शिक्षा ऐन ल्याउन सक्दैनौँ, शिक्षा ऐन आउँदैन।
14 दिन भइसक्यो।
तपाईँहरू सहमति के छ? अरू शिक्षा ऐन ल्याइदिनुहोस्, हाम्रो धेरै माग कुरै छैन। शिक्षा ऐन ल्याइदिनुहोस्, शिक्षकहरू तपाईँहरूसँग वार्ता गरेर आउनै पर्दैन, अगाडिको वार्ता अगाडिको सहमतिलाई कार्यान्वयन गरिदिनुहोस् भए, अरू केही चाहिँदैन हामीलाई। शिक्षा ऐन ल्याउनुहोस्, हामी यही रोडबाट सडकबाट तपाईँहरूलाई नभेटिकन हामी हाम्रो विद्यालय फर्कन्छौँ, तर त्यो वातावरण त बनाइदिनुहोस्। तपाईँहरू कम्तीमा एउटा यो कसरी के भइरहेको छ, शिक्षकहरू किन आन्दोलनमा आइरहेछन्, किन यसरी उफ्रिरहेका छन्, यी कुरालाई त कान खोलेर सुन्नुहोस्। 14 दिनसम्म पनि तपाईँहरू निदाएर बस्ने, 14 दिनसम्म पनि तपाईँहरूको आवाजलाई चाहिँ हाम्रो आवाजलाई दमन गर्न खोज्नलाई आज हेर्नुहोस् त यो सङ्ख्या बढेको, एका दिनानुदिन यो सङ्ख्या बढ्दैछ। हामी चाहँदैनौँ कुनै पनि मुठभेड अवस्था नआओस्, हामी चाहँदैनौँ कुनै पनि प्रहरीहरूमाथि दमन नहोस्, हामी चाहँदैनौँ कुनै पनि क्षति नहोस्, तर सरकार त्यो पक्षमा अगाडि बढिरहेको छ, सरकार यो विरुद्धमा अगाडि बढ्न खोजिरहेको छ।